ए आमा हेर त सालो, घर चाहिँ यहाँ 3-4 घर मात्रै छ है।
12 बज्न
12 बज्न लागिसक्यो।
हजुर होइन, युवराज घरदेखि फर्किँदैछौँ है, होइन सालो? यहाँदेखि गएको रहेछ कि पहिरो है। आमामा हेलो गाइजहरू है, सम्पूर्णमा दर्शन है, के छ खबर? आरामै हुनुहुन्छ होला होइन सबैजना? म पनि गुड छु। आज त म तल्लो गाउँ जाँदैछु होइन, लगभग मेरो घरदेखि चाहिँ तल्लो गाउँ पुग्न 1 घन्टा लाग्छ। म चाहिँ युवराजको घर जाँदैछु बाख्रा हेर्नको लागि होइन, किनभने मलाई एकजना दाइले फोन गरेर ल यसो बाख्रा खोजिदिनु पर्यो भनेर चाहिँ कन्ट्याक्ट गर्नुभयो। त्यही भएर चाहिँ म त्यसैको लागि तल जाँदैछु होइन, तल्लो गाउँ र एकदम पुछारमा पर्छ। युवराजको घर जाँदैछु मेन भन्नुपर्दा चाहिँ, किनभने उसले बाख्रा पालन गरे नि त, त्यही भएर जान्छु म। अनि छबिन सालो नि आउँदैछ, अनि उसलाई पर्खिँदैछु म। लगभग घाम चाहिँ एकदम चर्को चर्को लागिरहेछ, सायद यो असोजको महिनामा चाहिँ एकदम घाम चर्को लाग्छ एकदम। खास यो ज्याकेट त ओढ्नु पर्ने थिएन, मैले चाहिँ यहाँ मेरो सामानहरू छ नि त मोबाइल समाउने स्ट्यान्ड, त्यही भएर अब जसरी नुहाउनै पर्छ। ऊ चाहिँ अब बाख्रा चराउन जाने भनेको छ, त्यही भएर अब यो छबिन सालो नआएको भएर चाहिँ म उसलाई कुर्दैछु। त्यही हामी चाहिँ रन्केर जानुपर्छ, किनकि उसलाई ढिलो हुनसक्छ। ऊ चाहिँ अब जङ्गलतिर लाने गर्छ कि बाख्रा चराउन। त्यही ल welcome छ सालाजी, welcome छ। हाम्रो सालाजी पनि आइसके। ल कहाँ पुग्यो तिमी? माथि पुग्यौ?
तिमीलाई
म त यहाँ पुल्याम धारा भनेको के। ल जाऊँ ल, हाम्रो सालासँग भेट भयो।
ल
ल अब विशेष गरी यहाँदेखि अब हाम्रो के भन्छ अरे, यो के भन्छ अरे हिँड्ने बाटोलाई,
यो के भन्छ यहाँ
खट्केरी सिँढीहरू चाहिँ यस्तो छ है। पहिला चाहिँ एकदम कच्चा थिए। यहाँ कुवा
अन्त बना के जाने
पाथरदेखि हामी झर्दैछौँ है। बाटो चाहिँ अहिले एकदम दामी छ है पहिलाभन्दा। र एकदम हामी चाहिँ अब एकदम पाथरको बाटो पार गरेर हामी चाहिँ पुरा एकदम तल जल्दबिरी आउँदैछौँ। आइपुग्न लागि अब यो पछाडि देखेको चाहिँ नि पहिरो चाहिँ आमा माथिबाट गएको रहेछ यहाँ। हेर त सालो है, ऊ त माथिको घर, यो देखेको पछाडिको ब्याक साइडको घरदेखि पहिरो गएको त्यति ठुलो घर रहेछ है। आमा तलसम्म यहाँदेखि गएको रहेछ कि पहिरो है। आमा यस्तो घर रहेछ यार, यति ठुलो घर रहेछ यार बाटो। त्यो घरलाई हाने रहेछ कि, धन्न केही भएन छ जोस यस्तो हो सालोजी। यो हामीलाई चाहिँ कति 1 घन्टा 45 मिनट त लाग्छ कि, 1 घन्टा। ए खटी बाटो चाहिँ यस्तो छ है, यति ठुलो हान्दो रहेछ पहिरो त यार। ए आमा हेर त सालो, घर चाहिँ यहाँ 3-4 घर मात्रै छ है, 3-4 घर मात्रै छ, यति छ। धेरै मुनि छ कि यो जल्दबिरे गाउँ त योभन्दा धेरै माथि छ। त्यो यो डाँडा उतातिर पर्छ, लगभग यो डाँडाको बराबर छ। हाम्रो छबिन साला खाना खाइयो कि खाइएन?
बिहान खाएको थियो, अहिले खाएको छैन।
खानु मैले पनि खाएको छैन खाना त है। यति ठुलो गरेर चाहिँ हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे। जस त्यति जस यो पहिरोले अब यो दुई असारमा, असारको पानीले होइन, असारको साउन गरे, असारको 2 दिनको पानीले, ए 3 दिनको पानी हो कि होइन, यस्तो निमास पारिदियो पहिरो यार।
असारकै
यहाँबाट यो पुरा एरिया हानिदियो कि। बाटो चाहिँ हाम्रो बाटो चाहिँ यो हो, यहाँबाट आउँदैछौँ हामी।
असारको आखिरी आखिरीमा होला यो हानेको।
ल सालो अब आऊ छिटो सालो, हामी चाहिँ ट्याक्क झर्दैछौँ है पहिरो बाटो हो माथिबाट। बाटो चाहिँ एकदम ठाडै छ है अहिले चाहिँ, त्यो पहिरो गएको भएर कि होइन सालो। हेर्नु त सायद यस्तो ठुलो गएको यो सबै ब्याकग्राउन्ड जति सबै पहिरो गएको भएको देखेको छैन। उता पछाडि पनि यस्तो छ, यहाँ माथिदेखि गएको ब्याक। अब हामी चाहिँ टक्क लाएर यो घरमा पस्नेछौँ है। युवराज नि अब जङ्गलदेखि आउँदैछ अरे। ओहो बाटो त ठाड्डै भएछ है ल।
अहिले उकाल्ने बेलामा झन् ठाडो हुन्छ।
ओहो अलि उकालोमा त गाँड हान्ने भयो नि त साले। यूबराजको बाख्राखोरतिर पस्दैछौँ है, जाँदैछौँ है। यस्तो छ यहाँ, खिच न खिच। कति राखा बाख्रा?
खिच खिच गनाउने यार।
ए आमा, 1 2 3 4 5 5 6 7 8 9 10 11 12 13 14 18 19 20 21 22 23 24 25 कुरा। ए आमा, अहिले आऊ त। ए आमा, ल यहाँ हामी चाहिँ टक्क यूबराजको बाख्रा खोरमा आएको छौँ है। केही हुन्न यार, कसम यार। यहाँ पनि रहेछ। के हो यहाँ भान्सा कति हो?
यहाँ भान्सा कति हो? सुत्ने ठाउँमा रुम
ए सुत्ने ठाउँ यहाँ चाहिँ सुत्छौ र तिमी?
गोरु छ उता, गोरु
कता? यहाँ दुइटा गोरु, गोरु पनि गच्चा बच्चा पो रहेछ त अनि। अच्छा, यो चाहिँ डेन्जर म ए यो चाहिँ डेन्जर रहेछ। कस्तो कस्तो बाबाहरूले
चढाउन जाने बाबा बिहान बिहान चढाउने, बिहान बाहिर बाँध्ने।
यस्तो दामी गरेर रहेछ है तिमीले है।
हो बेसी बनाउनु त
अनि भन्नाले यो क्यान्सर जङ्गलतिर कति बजेतिर अब लाने होइन सुरु गर्नु
अब लैजाने क्या, अब 10-11 बजी लैजान्छ, 11-12 बजी
बाहिरबाट लगाइसक्यो।
बजेर होइन। मोटो मोटो रहेछ कि बाख्रा है।
हो। त्यसो पातलो पर यो लङ्गडा छ क्या एउटा, त्यही भएर
तिमी चाहिँ जे होस् प्रगति गरेर रहेछौ है।
के गर्ने हो, यस्तै हो यार, नगरी नहुने, नगरी नहुने।
ठिक छ नि त। अब एउटा बाख्राबाट झन् नाफा त मजाले आउँछ होला। अनि 30,000 एउटालाई हाले हालेमा कसैले परे
30,000 परेखा बोका परेखा कि 30देखि
परे है भनेपछि अहिलेसम्म कतिवटा बेचियो बाख्रा
त्यो त कतिको बज्यो थाहा भएन,
गर्ने छैन?
हिसाब गर्ने होइन। वर्षमा धेरै त होइन, 1 लाख रुपियाँ आम्दानी हुन्छ कि कमाउँछ कि
1 लाख वर्षमा। अनि यो त विकासे बाख्रा क्या?
होइन, लोकलै।
नम्काने बाख्रा
अब विकासे बाख्रा त कति ठुलो त नि बाख्रा, यो अलिक बुढी रहेछ क्या होइन?
धेरै बढी होला।
अच्छा,
सुरुमा बाख्रा फार्म खोल्दा ए बाख्रा पाल्छु भनेर ल्याएको माउ हो कि, तर मैले नकाटेको यो कति वर्ष बाँच्छ भने
त्यसलाई त यतिकै मर्नु त बिचरा नकाटेर नबेच।
त्यही भएर राखेको हो कि, न त मैले किनेर राख्थेँ, न त बुढी बुढी सबै घटाइदिएँ। अब त्यो छ एउटा बाँकी
अनि के त्यो जस्तो कि अब यो पाठाहरूलाई चाहिँ बेच मतलब कि त्यो उतातिर राख्ने
छुट्याइदिएको हो कि माउसँग। अब माउ सबै बोका लगाइसक्यो नि त,
कोही बच्चा पाउनु छ छैन त नि।
छ नि यिनीहरूको एक दुईवटा बच्चा पाउने नत्र अहिले हालको लागि हालमा भर्खरै बोके लागेको कि
भनेपछि अब टोटल यहाँ र त्यहाँ गर्नु चाहिँ कतिवटा?
होला नि 30-35वटा, 30-32वटा त होला, 32-33वटा।
30-35वटा। अनि किन कुन चाहिँ छुट्याएर आएको?
उता गएन त्यहाँ यिनीहरूबाट अलिक टाढै बस्ने माउ हो कि, तिनीहरू खाना हान खेल्छ क्या, जुत्छ।
ए कति वर्ष भयो अरे तिमीले गरेको?
धेरै भएन, 5 वर्ष जति भयो। हेर न अब आम्दानी यही त हो नि,
वर्ष मतलब कि वर्षमा कति जति हुन्छ?
1 लाख।
छैन यता नदेखा है, त्यति नै होला वर्ष
1 लाख यति हुन्छ भनेपछि वर्षमा 1 लाख भनेपछि अब चराउनु पऱ्यो नि त।
आम्दानी भएको यहीलाई त गयो नि। हेर न मैले पहिरोले बिजोग बनाएर कति डबल फोहोर बनाउन पर्दाखेरि दुःख भयो।
भनेपछि यतिको प्रगति भनेको धेरै राम्रो। भनेपछि अब बाहिर जाने प्लान त गरेको नि रहेन।
छैन, कहाँ जाने यार बाहिर,
यसो आफ्नै फ्यामिलीसँग बसेर यताउति। अन्त प्रदीप भेनाको कति राख्यो बाख्रा?
त्यसको नि छ होला 20-25 वटा छ
ठिक छ ठिक छ, जे होस् राम्रो हो नि यतिको। अनि कति लाग्यो नि बनाउन?
लाग्यो, खर्च त धन्नै लाग्यो नि यसमा,
खर्च नै हाल्यो।
बाँसै सब किनेर हाल्नु पर्यो।
यो फेरि काठ के को त ठुलो चिर्नै लगायो होला होइन?
तुनी दिनभरि लाग्यो यो त्यति चिर्नु
तिमीले यो चरनकै भर होला होइन घाँस
होइन, यो काटेर हाल्ने हो, काटेर हाल्ने हो नि घाँस।
हो?
बिहान र बेलुका त काटेर हालिदिन्छ घाँस, बेलुकालाई आउटी हो।
त्यो पानी आउँदा के गर्छ उता?
पानी आउँदा पनि फुक्छ, ठुलो पानी आयो भने फुक्दैन, सानो सानो पानी आउँदा त फुक्छ,
ठुलो पानी आउँदा के गरिन्छ नि, घाँस काट्न गइन्छ गइन्न।
काटिन्छ। यत्रो बाख्रा पालेर काटेन भने त यार के
यो मूलहरू पनि बारीको लागि त राम्रो हुन्छ नि है। ठिक छ ठिक छ, जे होस्। अनि यतिको चाहिँ धेरै राम्रो हो, जे होस् प्रगति चाहिँ तिम्रो चाहिँ जे होस् मैले माने तिमीलाई चाहिँ।
केमा
गाउँतिर आएर माग पनि धेरै भयो।
गाउँमा गाउँको मान्छे गाउँमै घुम्दैनौ तिमीहरू भनेर म माथि उक्लिन्न, तिमीहरू तलतिर झर्दैन।
अँ अँ त्यस्तै हो,
टाढाको पाइ परेपछि त्यस्तै हो यार।
त्यही त नि, त्यही हो होइन। अब यहीँ नौतिर अब यहीँ गरेछौ नि त तिमीले त भएर, हामी त अब त्यही हो, केही गरेको छैन अहिलेसम्म। जस माउ चाहिँ एकदम ठुल्ठुलो रहेछ है।
ठुल्ठुलै छ म
यहाँ त्यही कति 5वटा 6वटा त्यही भएछ है।
जाउँ ल हिँड भाइ,
जानु हिँड नै यही।
हो यही बनाएको।
हामीले त्यो जेठो दाइले हालेको भिडियो चाहिँ यही हो, यस्तो छ।
भेजोक नदेखाऊ यार,
केही हुन्न यार युवराज सर, हाम्रो एकदम। अनि तिमीसँग आउने एकदम इच्छा थियो कि कसम भने कि मलाई पहिलेदेखि आउँछु आउँछु भन्दा भन्दा बल्ल आज मौका जुरेको कसम के। किनकि अब दाइले त्यो बाख्रा हेर्नु जहाँ भन्ने हिसाबले मौका मात्रै जुरे हेर त्यो खास मेरो उद्देश्य भनेको त्यही हो कि बाख्राहरू हेर्ने एकदम मन थियो कि। अनि त्यहाँदेखि के कसो रहेछ यसो बुझ्न पनि पऱ्यो, कतिवटा रहेछ बाख्रा अनि सब त्यहाँ यसो
चरणमा जाने यार, ड्युटी छ यार।
त्यहाँ कति बजी आइन्छ यार, कति बजी आइन्छ?
आइन्छ 4 बजीतिर त, फेरि छिटै नै आइन्छ कि छिटै नै लैजाने, छिटै नै आउने। छिटै नै त किन आज ढिलो भयो, न त 11 बजे त फुकिहाल्छ मेरो, 10 एक बा त 10-11 बजी मेरो फुकिहाल्छ बा। आज म तिमीहरू आउने भनेर अनि फेरि अहिले पक्कै झर्दैन, 12 बजीतिर झर्ने होइन
म खास 9 बजे 9:30 बजे तिमीलाई फोन गर्ने बित्तिकै म टु निस्केको, अनि साला ल साला जाऊँ एक्लै हुन्छ भनेर म चाहिँ टक्क उसलाई पर्खेर अनि ढिलो भएको न त म बिहानै आउनु भन्थेँ।
भनेरै गरेको।
अनि जान्छु अब जान्छु युवराजको यसो बाख्रा साख्रा हेर्छु के कस्तो रहेछ यसो। मलाई फेरि अस्तिदेखि अझ तिमीलाई त म फोन गर्छु भनेको थिएँ कि ल त्यो दाइले अस्तिदेखि फोन गरेर ल भाइ बाख्रा सोधिदेऊ कतै भनेर फोन गरेर गरेँ। त्यो भएर आज जान्छु, त्यो मतलब छैन, त्यो मलाई फिक्स हुन्न भन्ने थाहा थियो कि।
तर किन
किनकि तिमीले अब यहाँ अब उसले तिमीले अब यति यति रेट भनेको उसले अब पक्कै बाख्रा नहेर्छ नि, उसले अब अट्कल गर्छ नि त, उसले त्यो फिक्स हुँदै हुन्न, त्यो मलाई पक्कै थाहा थियो होइन। अनि त्यही भएर जान्छु या मेरो इच्छा त पुरा गर्छु भनेर आएको।
फिक्स त हुँदैन क्या, आफै नआएसम्म त हुन्न कि, आफै नआएसम्म त हुन्न कि।
हुँदैन कि मैले भने नि त कि तिमीलाई र स्याङ्जाले र
कि होइन कि मलाई इच्छुक हुन पऱ्यो, म काट्न ल्याउँछु दाइ भनेर मैले मेरो इच्छुकले मलाई पैसा चाहिएको भने मेरो इच्छुकले म काट्न ल्याउँछु दाइ भन्यो भने त्यो छुट्टै, उसले खोजेको ऊ आउने हो, मैले लैदिने होइन नि।
त्यही त नि इच्छुकले गएर त्यहाँ त्यो कुरो छुट्टै हो। त्यो त्यहाँ त मैले भनेको नि त्यो फिक्स हुँदै हुन्न भनेर चाहिँ म ठ्याक्क म आउनुको कारण मेन उद्देश्य भनेको अर्कै हो कि फेरि त्यो होइन कि। अब गएर अब तिमीले बेच्छौ तिमीलाई नाफा हुने, उसले काट्छ उतै नाफा गर्छ, मैले पाउने केही होइन होइन।
त्यही त
त्यही भएर मलाई यो फिक्स हुँदै हुन्न, त्यही भएर जान्छु बरु मेरो इच्छा चाहिँ पुरा गर्छु अनि युवराजको विदेशी पनि बनाउँछु भनेर त्यहाँ त्यही हिसाबले आएको म कसम त्यही भनेर आज इच्छा नि पुरा भयो। त्यहाँ मैले बिहान अलि तिमी आएदेखि मैले चाहिँ त्यहाँदेखि स्टार्ट गर्छु भनेको थिएँ, तिमी आएनौ ढिलो कुर्ताको त्यहाँ घरमा बाँदेखि स्टार्ट गर्छु भने आउँदै आएन कि ट्याक्क लाएर।
कहाँ? ए
त्यसपछि त्यहाँ यहाँ एक दामी रहेछ त्यो एकदम। अब खाना खाने
खाना खाना पऱ्यो, खाना खाम।
होइन, यहाँ जिपी दाले बनाएको थियो कि यहाँ ट्याक्क
अब म बाटो देखिन्छ।
ल बाई बाई गरिदेऊ, ल बाई बाई गरिदेऊ,
बाई गर ल,
छिटो
छिटो छिटो ल
झन् गरेन।
पछि पछि
आऊ
नमस्ते गर।
नमस्ते गरिदेऊ ल
केही पनि गर्दैन।
ल। हेलो विशेष हामी अब युवराज घरदेखि फर्किँदैछौँ है, होइन सालो? तर युवराजको भिडियो गरौँ भनेको युवराज साह्रै शर्मायो क्या यार, एकदम मन थियो बनाउन, के सोच गरेर आएको थिएँ के भयो भाइ यार। जो छोटो मिठो चाहिँ युवराजसँग चाहिँ मेरो कुराकानी भएको छ होइन, किनभने अब युवराज धेरै शर्मायो के, त्यही भएर अब अर्कोचोटि आउँदा चाहिँ म यस्तो बरु खानासाना खाएर एकैचोटि बाख्रा साखराको फोटो खिचे भिडियो गरेर एकदम सबै पुरा प्रक्रिया पुरा गरेर भिडियो बनाएर आउँछु कि म। हामी चाहिँ यता ठाडो बाटो हिँड्दैछौँ, यता उकाल्दैछौँ यो बाटो। आया कस्तो राम्रो देख्यो ब्याक साइड यार, आहा। ओहो हामी कहाँ फर्किँदैछौँ सालो?
अब घरतर्फ, अब घरतिर
हँ हो र, भोक लाग्यो तिमीलाई? लाग्यो? भेनाले दुःख दियो भन्दा गाह्रो नभन है।
होइन के दुःख हुनु।
ल यसरी उक्लिँदै सो गाई चाहिँ अहिले हामी टक्क लाएर युवराज घरदेखि हाम्रो घरतिर लाग्दैछौँ है। अहिले हामी चाहिँ रामथरमा आइपुगेको छौँ, रानाथर भन्छ यसलाई, पुच्छरको गाउँ। यस्तै छ है, भोकले लट्ठु भइएछ। ए बजै म चाहिँ भिडियो गरिरहेछु है, केही गर्नु ल। के गर्नु रक्सी पार्नु भयो
खाएको मान्छे यस्तो अनि के
यता? हजुर
भिडियो गर्न हिँडेको तिमीहरू?
होइन हौ, यहाँ बाख्रा भन्न गएको कि त्यो किन्ने मान्छे एकजना दाइले बाख्रा किन्ने भनेर यहाँ त्यही सोध्न गएको थिएँ के अरे। अहिले माझ गाउँतिर हुन्छ होला बजै, बजैहरूको नि भिडियो गरिदिउँ न भनेर के अरे।
बगै त होइन,
बजै होइन मैले, हो
झुकेको छोरा होइन र, ठुलो आमाहरू पर्छ होला नि,
मलाई ठुलो आमा होइन दिदी हो, मलाई त भेना हो।
ठुलामा ए दिदी हो। ए ल ल ल हुन्छ हुन्छ, अबदेखि भनौँला है।
ठुलो बा भन्दैन र
कसलाई?
यहाँ आएको हाम्रो बुढालाई
म त बाजे भन्छु।
बाले दाइ भन्छ, तैँले बाजे भन्छ।
हजुर ल ल ल ठुलामा ल दिदी गएँ त। बाजे के गर्नु भयो, खाना नि भयो? ए ल ल है साथी हो, हामी एकदम के भन्छ अरे रानाथरदेखि उक्लिँदैछौँ। अनि यस बाटो चाहिँ अहिले धेरै परिवर्तन भएको छ है। सिँढी चाहिँ यस्तो ढलानको भइरहेको छ। यो खट्केरीको अहिले एक वर्ष जति भयो होला हो र। ल ल ल यस्तो छ। हामी जस पहिलाभन्दा धेरै सजिलो भयो नि त अहिले। छिटो आउनु, थाक्यो क्या हो। अहिले यस्तो होइन, कति बज्यो?
एक बज्न लाग्यो,
एक बजे है। टोइलेट गएको यस्तो भोक लागेको छ हेर।
मलाई ट्युसन लाग्छ।
अहिले एक दिन राम्रोसँग आउनुपर्छ ल। खाना नि नखाइकन आएको, खाएको यति खाएको।
एकदम
कहाँ पुग्छ है।
मैले पनि त्यो च्याउच्याउको घरमा आएको, च्याउच्याउको चिकन खाएर अनि घाँस खान गएँ। त्यसपछि आएर फन हानेको।
ओके, मतलब सिँढी यस्तो छ है। ल साला हौ, यस्तो छ। जस परिवर्तन भएको छ भन्न पऱ्यो होइन। अगाडि गरौँ ल। आजको भरमा चाहिँ बिना काम गरेर गयो यार दिन, थकाइ लाग्यो यार। अहिले त भोकले के हो हिँड्नै सकिरहेको छैन हौ।
पाइप थियो,
कस्तो पेट काटेको क्या फेरि मलाई। पुरानो ट्याङ्की
यो जक्सको भयो पाइप।
धारा त पुरानो ट्याङ्की। यसो यता पाठारको मान्छेहरू चाहिँ पानी लिन जाँदैन क्या, धाराको यही कुवाको पानी पिउँछ। सिँढी त यस्तो बवाल बनाएको के। यहाँदेखि सुरु छ है हाम्रो सिँढी रानथानसम्म। के अरे
पुरानो ठाउँ छैन।
छैन, आउछ यो घाममा त खानुहुन्न क्या पानी। सुन्तला नि फले रहेछ, अब त तिहारसम्म त पाक्छ। हामी हेर्दैछौँ। ल अब एकदम माझगाउँ आइपुग्यो हामी। मेन कुरा त हामी के गर्न गएको रहेछ होला, हामी खास बाख्रा भन्न नि गएको कसैको लागि, प्लस हामी यूबराजको बाख्रा खोर पनि कस्तो रहेछ भनेर पनि हेर्न गएको थियौँ है। हुन्छ ल।
एकदम
तर यस हेरियो अब यस युवराजले चाहिँ धेरै प्रगति गरेर रहेछ है। हामी अहिले कहाँ आउँदैछौँ अरे, माझगाउँ रोडमा आउँदैछौँ। हामी एकदम साला भेनाजुको अब छुट्टिने बेला आइसकेको छ। आजको भ्रमण डुलेरै गयो होइन। एकदम आज म अहिले घर आइपुगेको छु होइन। आजको लागि चाहिँ हामी एकदम बिदा हुन चाहन्छौँ होइन, किनकि मेरो सानो युवराजसँगको भिडियो हेर्नुहोला सबैजनाले र माया पनि गरिदिनु होला है त। आजको लागि हामी चाहिँ बिदा हुन चाहन्छौँ।